आज बालेन शाहको नेतृत्व सरकारको 100 दिनको समीक्षा माइतीघर मण्डलाबाट गरिरहँदाखेरि पानीले पनि मौसमले पनि हामीलाई साथ दिएको छ है साथीहरू। पानी पर्दा राम्रो हुन्छ, सन्देश राम्रो जान्छ। बालेन शाहको नेतृत्व सरकारले राम्रो काम गर्नुपर्छ भन्ने यो जनताको चाहना हो। मौसमले पनि हामीलाई त्यही भनेको छ, बालेन शाहलाई मौसमले पनि साथ दिनुपर्छ। किन भन्दाखेरि सरकारले राम्रो काम गर्नुपर्छ। नागरिकहरू यतिखेर सेवा सुविधा चाहन्छन्। सुशासनमा यो सरकार सफल भएको छ। भ्रष्टाचारलाई कारवाही गरेर यो सरकारलाई हिम्मत गर्नुपर्छ। नागरिकहरूको आवाज हो यो, जनताको आवाज हो। भ्रष्टाचारीलाई तत्काल कारवाही गर्नुपर्छ। जोसुकै होस्, ठुल्ठुलो काण्डको अब पर्दाफास हुनुपर्छ। यो नागरिकहरूको माइतीघर मण्डलाको आवाज हो। यहीँबाट सुरु भएको जेनजी आन्दोलनको मर्म र भावना अनुसार यो सरकार अगाडि बढ्नुपर्छ। शहीदहरूको यो सरकारले सम्मान गर्नुपर्छ, शहीद परिवारलाई रोजगारी दिनुपर्छ र घाइतेहरूको उपचार गर्नुपर्छ। आज जेनजीहरूको माग पुरा भएको छैन साथीहरू। म तपाईँहरूलाई भन्न चाहन्छु, यो पानीले हामीलाई साथ दिन्छ। ढुक्क हुनुहोस्, पानी टर्यो, अब ढुक्क हुनुहोस्। माइतीघर मण्डलामा आज एउटा अभियान सुरु भएको छ, स्वच्छता नागरिक अभियान। यो अभियान देश र जनताको हितमा छ। यो अभियान आज युवाहरूको लागि छ। देशभरिका युवाहरूलाई अब हामीले कसरी रोजगारी दिने, स्वदेशमै कसरी राख्ने? बालेन शाहको 100 दिनको 100 बुँदाको कुरा गर्ने हो भने एक तिहाई काम यो सरकारले करिब करिब गरेको छ। एक तिहाई काम गरेको छ। 100 बुँदा मैले अध्ययन गरेको छु। शिक्षामा सुधार भएको छ, स्वास्थ्यमा सुधारको लागि प्रक्रिया सुरु भएको छ, पूर्वाधारमा सुधारको लागि प्रक्रिया सुरु भएको छ र कृषिमा पनि केही कामहरू यो सरकारले गर्न थालेको छ। र हाम्रो देशमा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा र प्रशासनिक क्षेत्रमा पनि यो सरकारले केही राम्रो काम सुरु गरेको छ, राम्रो काम सुरु गरेको छ। म भन्छु, यो सरकारलाई हामीले साथ दिनुपर्छ। राष्ट्रिय सहमति कायम हुनुपर्छ, त्यसमा विकासको मोडल परिवर्तन हुनुपर्छ। अब त्यसमा विकास हुँदैन।